के तपाईले अझ पनि स्ट्रेस, एन्जाइटी, फियर, डर, चिन्तालाई हटाउन सक्नु भएको छैन? धेरैले कमेन्ट गरिराख्नु भएको छ कि यति भने जति सजिलो छैन, गर्नलाई गाह्रो छ, भन्नलाई पो सजिलो छ, गर्न सकिँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ अझ पनि कमेन्ट गरिराख्नु भएको छ। But in this video I am going to give you more specific tools. यो टुल्सले त इमिडिएटली काम गर्छ। हेर्नुहोस्, यसलाई बुझ्नुहोस् र just implement it, you can see 100% result. So के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यदि तपाईँलाई चिन्ताले एकदम सताइराखेको छ, कुनै पनि डरले, कुनै पनि भयले अनावश्यक रूपमा तपाईँलाई सताइराखेको छ भने यो आजै गर्नुहोला। This technique you have to apply today onward, today itself. So technique के हो भन्दा चाहिँ नि जस्ट चेन्ज the meaning, खालि मिनिङलाई चेन्ज गर्नुहोस्। जसरी मिनिङ चेन्ज भयो स्ट्रेस अटोमेटिकली कम भइहाल्छ, तपाईँको डर चिन्ता अटोमेटिकली कम भइहाल्छ। कसरी? Let's understand it. जस्तो इक्जाम्पलको लागि भनौँ, एउटा मान्छेले कुनै घर बनाएको छ अरे, दुईटा मान्छेले कुनै घर बनाएका छन्, अनि सडनली के भयो भन्दा चाहिँ नि आगोले दुइटैको घरलाई के गर्दा जलाइदियो। अब एउटा मान्छेले के भनिरहेछ, लिसन केयरफुल्ली, र अर्को मान्छेले के भनिरहेछ, लिसन केयरफुल्ली। एउटा मान्छेले के भनिरहेछ, let's suppose person ए, अब यो पर्सन एले के भनिरहेछ भन्दा चाहिँ नि ओके, जे हुन त्यो भइहाल्यो, अनफोर्चुनेटली भएको हो, एक्सिडेन्टली भएको हो, भयो भइहाल्यो, सिद्धिहाल्यो, अब यसमा रोएर के गर्नु, कराएर के गर्नु। र मसँग अझ एउटा अपर्च्युनिटी आयो। के अपर्च्युनिटी आयो भन्दा चाहिँ नि यो घर मैले 20 साल पहिला बनाएको थिएँ, 20 सालदेखि यही पुरानो घरमा बसिरहेको थिएँ। अब मैले नयाँ अपर्च्युनिटी पाएँ कि म अब अर्को घर नयाँ तरिकाले मोडर्न स्टाइलमा बनाएर चाहिँ नि म बस्छु भनेर उसले चाहिँ नि रमाइरहेछ। उसले चाहिँ त्यो कुरालाई चाहिँ नि let it go गरिदियो। अनि अर्कोले के गरिरहेछ भन्दाखेरिमा, अरे मैले 2 करोड लगाएको थियो, 2 करोड ऋण लिएर यता गरेर उता गरेर बनाएको घर, मेरो 20 सालको कमाई त्यत्तिकै डुब्यो, अब के गर्ने, सब बर्बाद भयो, जिन्दगी बर्बाद भयो, 2 करोड गयो, यो भयो त्यो भयो भनेर चाहिँ रोएर बसिरहेछ। अब दुइटैको फाइनेन्सियल कन्डिसन सेम छ, तर एउटाले के गर्यो, जे हुन थियो भइहाल्यो, I have a one more opportunity to build a new house भनेर बसिरहेछ। अर्कोले के भनिरहेछ, 2 करोड मेरो गयो, मेरो जिन्दगी बर्बाद भयो, 20 सालको 25 सालको मेरो कमाइ गयो भनेर रोएर बसिरहेछ। हेर्नुहोस्, कन्डिसन त सेम हो नि त, इभेन्ट त सेम हो त। इभेन्ट सेम हुँदा हुँदै पनि, सिचुएसन सेम हुँदा हुँदै पनि दुइटैको पर्सेप्सन डिफ्रेन्ट छ, दुइटैको रियाक्सन डिफ्रेन्ट छ। किन भन्दाखेरि चाहिँ नि उनीहरूले मिनिङ चेन्ज गर्यो, एउटाले डिफ्रेन्ट मिनिङ बनायो, अर्कोले डिफ्रेन्ट मिनिङ बनायो। सो मिनिङ चेन्ज हुने बित्तिकै एउटा स्ट्रेसमा गयो, एउटा स्ट्रेसमा गएन, एउटा चिन्तामा गयो, अर्को चिन्तामा गएन। Let's understand it with one more very very powerful example. एकछिनलाई मानिहालौँ, there is a एउटा कुनै पनि प्यारेन्ट छ अरे, एउटा कुनै पनि फादर छ अरे। अब त्यो फादरको, त्यो बाउको दुईटा छोराहरू छन् होइन, दुईटा छोराहरूमा तर के रहेछ भन्दाखेरि त्यो बाउले धेरै रक्सी खाँदो रहेछ, धेरै अल्कोहल कन्ज्युम गर्दो रहेछ। अब त्यो बच्चा बच्चीले चाहिँ 3-4 सालदेखि नै देख्दै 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 आइरहेको छन् कि बाउलाई रक्सी खाएको, रक्सी कन्ज्युम गरेको, ड्रिङ्क गरेको, कराएको, हल्ला गरेको, लडाइँ गरेको, झगडा गरेको देख्दै देख्दै आइरहेछन्। तर एउटा छोराले चाहिँ नि जिन्दगीभरि रक्सी खाएन आफ्नो बाउलाई देखेर, तर अर्को छोराले चाहिँ नि 12-13 सालदेखि नै रक्सी खान स्टार्ट गरिदियो। अब त 12 सालदेखि 14 सालदेखि नै रक्सी खाने छोराले के सोच्यो भन्दाखेरि नि यदि बाउले कन्ज्युम गर्छ भने मैले किन नगर्ने, यदि बाउले नै रक्सी खान्छ भने मैले किन नखाने, यदि बाउले नै लिकर खान्छ भने मैले किन नखाने भने उसको माइन्डमा त्यो तरिकाले गयो, उसको मिनिङ त्यसरी निकाल्यो। अर्को छोराले के निकाल्यो भन्दा चाहिँ रक्सी भनेको त राम्रो होइन रहेछ, रक्सीको कारणले गर्दा चाहिँ बाउले इज्जत पाइराखेको छैन, सोसाइटीले उसलाई गाली गरिराखेको छ, उसले पैसा कमाउन सकेन, यो गर्न सकेन, ऊ गर्न सकेन, so I should not consume liquor भनेर उसले जिन्दगीमा रक्सी खाएन। हेर्नुहोस्, सो सिचुएसन त सेम हो, कन्डिसन त सेम हो, सर्कमस्टेन्सेस त सेम हो, तर एउटाले चाहिँ नि डिफ्रेन्ट मिनिङ निकाल्यो, अर्कोले चाहिँ नि डिफ्रेन्ट मिनिङ निकाल्यो। Same thing happen with us also. So एउटा कुरा तपाईँले एकदम क्लियरली बुझ्नु होला, हाम्रो लाइफमा जति पनि इभेन्ट हुन्छ, इभेन्ट मिन्स दुःख सुख, राम्रो नराम्रो, सही बेठिक, what all are the events. त हाम्रो लाइफमा जति पनि इभेन्ट हुन्छ, इभेन्टको कुनै मिनिङै हुँदैन कि। So event does not have its own meaning, we give the meaning. यो कुरा दिमागमा छापिहाल्नु होला, कुनै पनि इभेन्टको कुनै मिनिङै हुँदैन। इभेन्ट भनेको इभेन्ट मात्रै हो, यसको कुनै पनि मिनिङ हुँदैन। हामी ह्युमन बिङले त्यो इभेन्टलाई मिनिङ दिने हो के। सो जे पनि इभेन्ट हाम्रो लाइफमा भइराखेछ, इभेन्टले मिनिङ ल्याएको होइन, हामीले मिनिङ क्रिएट गरेको हो। कोही आएर तपाईँलाई कोहीले गाली गरिदियो, उसले त गाली गरेर गइसक्यो।
अब त्यो गाली त गरेर गइसक्यो, तर त्यसको के मिनिङ निकाल्नुहुन्छ तपाईँले निकाल्ने हो। कसैले पोजिटिभ मिनिङ निकाल्ला, कसैले नेगेटिभ मिनिङ निकाल्ला, कोही रिसाउला, कोही हाँसेर छोडिदिएर, होइन? सो कुनै पनि इभेन्टको मिनिङ नहुँदो रहेछ। र जसरी तपाईँले इभेन्टको मिनिङ आफ्नो हिसाबले निकाल्नुहुन्छ, स्ट्रेस अटोमेटिकली कम हुन स्टार्ट गर्छ। So it will be completely depend on us which kind of meaning we are going to create. इभेन्टको त कुनै मिनिङ छँदै छैन नि त। राम्रो भयो तपाईँको लाइफमा, त्यसको कुनै मिनिङै छैन, तपाईँले मिनिङ निकाल्ने हो। नराम्रो भयो, त्यसको कुनै मिनिङै छैन, तपाईँले मिनिङ निकाल्ने हो, होइन? छोराछोरीले तपाईँलाई गाली गरे, तपाईँलाई माया गरे, यसको कुनै मिनिङै छैन, तपाईँले निकाल्ने मिनिङ। छोराछोरी फेल भयो, राम्रो नम्बर लिएर आएन, राम्रो मार्क्स लिएर आएन, यसको कुनै मिनिङ छैन, तपाईँले मिनिङ निकाल्ने हो। अब राम्रो मिनिङ निकाल्नुहुन्छ कि नराम्रो मिनिङ निकाल्नुहुन्छ, it will be depend on us, it will be depend on you, होइन? सो क्लियर हुनु होला। सो जस्तो मिनिङ त्यस्तै किसिमको हाम्रो माइन्डको reaction. Positive meaning positive reaction, negative meaning negative reaction, because event does not have any kind of meaning. So जसरी पनि तपाईँको माइन्डमा कुनै पनि स्ट्रेस आउँछ, एन्जाइटी आउँछ, फियर आउँछ, डर आउँछ, चिन्ता आउँछ, सो यसको मतलब तपाईँले यो कुरा बुझिहाल्नु होला, तपाईँले गलत मिनिङ दिनुभएको छ। जे पनि इभेन्ट तपाईँको लाइफमा भयो, कसैले तपाईँलाई गाली गर्यो, कसैले तपाईँलाई डोमिनेट गर्यो, कसैले तपाईँलाई चाहिँ दबायो, होइन, कसैले तपाईँलाई लाउडली कुरा गर्यो, एक जे पनि गर्यो, यसको मतलब तपाईँलाई चिन्ता लागिराखेको छ, त्यो कुरा तपाईँको माइन्डमा रिपिटेडली तपाईँको माइन्डमा आइराखेको छ, नेगेटिभ थट आइराखेको छ, नेगेटिभ विचारहरू आइराखेको छ भने सिम्पल बुझ्नुहोला, तपाईँले त्यो इभेन्टको, त्यो इन्सिडेन्टको गलत मिनिङ निकाल्नु भएको छ। सो यसको लागि सिम्पली के गर्नु पर्यो भन्दा चाहिँ नि त्यो मिनिङलाई चेन्ज गर्नु पर्यो। जसरी तपाईँले त्यो मिनिङलाई चेन्ज गर्नुभयो, अटोमेटिकली त्यो स्ट्रेस एलिमिनेट हुन स्टार्ट गरिदिन्छ। So just do it. एकदमै पावरफुल टेक्निक हो यो, एकदमै पावरफुल ट्रिक हो यो। Just do it. जति पनि फियर, एन्जाइटी, स्ट्रेस, चिन्ता, डर छ, त्यसलाई राम्रोसँग सोच्नुहोस्। Just sit calm, compose and relax and just think about it. Which kind of meaning are you creating? If you are creating negative meaning, then just flip it, just change the meaning of that incident. Your stress, anxiety and fear 100% eliminate. This is my assurance, this is my guarantee. Just do it. So, if you found this video useful, please share this video with your friends, family and relatives. Maybe they will also get benefited by this video. I will catch you on next video. Till then, take care and bye-bye. Keep learning, keep growing.